दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। रवि लामिछानेमाथि छानबिनको प्रक्रिया अगाडि बढेको प्रसंगबाट। सहकारीको रकम अपचलन भएको विषयमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले काम थाल्ने तयारी गरेको छ। कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगीमा संलग्न रहेको दावी गरेपछि अनुसन्धान गर्नका लागि गठित समितिले काम थाल्न आवश्यक व्यवस्थापनमा जुटेको भने कार्यदलका सदस्य तथा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाललाई प्रतिनिधि सभाले दिएको समय सीमाभित्रै समितिले काम थाल्ने बताएका छन्। उनले भनेका छन्, हामीले समितिका सभापतिसँग कुराकानी गरिरहेका छौँ। प्रतिनिधि सभाले समिति गठन भएको 7 दिनभित्र काम गर्न समय दिएको छ। अहिले उनले कार्यालय स्थापना भएपछि त्यसपछि अनुसन्धान प्रक्रिया अगाडि बढाउनका लागि आवश्यक पर्ने विषय र विज्ञ अन्य आवश्यक सामग्रीहरू जुटाउनेतिर लागेको बताएका छन्। उनले अब एक दुई दिनभित्रमा समितिले औपचारिक रूपमा काम थाल्ने बताएका छन्। यद्यपि सबैभन्दा पहिला गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न नेपाली कंग्रेसले माग गरेको छ। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका सदस्यले सबैभन्दा पहिला गृहमन्त्री रवि लामिछानेबाट छानबिन गरौँ भन्दै आग्रह गरेको छ र साथमा समिति पनि यसबारेमा सहमत भएको देखिएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने आबद्ध रहेको कम्पनीमा सबैभन्दा पहिला छानबिन गरिने बताएको छ भने उक्त छानबिनको प्रक्रियालाई अगाडि बढाउँदा जे जे प्रमाणहरू भेटिनेछन् ती सबै प्रमाणहरू सङ्कलन गरी गृहमन्त्री रवि लामिछाने विरुद्ध पेश गरिने समेत बताइएको छ। यद्यपि कंग्रेसले यसबारेमा सत्ता गठबन्धनले ढाकछोप गर्न सक्ने प्रयास भने हुन्छ नै भन्दै बताएको छ र सबैभन्दा पहिला गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको प्रक्रियालाई अगाडि बढाउन नेपाली कंग्रेसले माग गरेको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको एउटा संवादले ठूलो विवादमा फस्न सक्ने देखिएको छ। माओवादीतिर मात्रै ढल्केको बजेट आयो तर पास गर्छौ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ठूलो विवादित टिप्पणी गरेका छन्। सत्ता प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटप्रति असन्तुष्टि व्यक्त गरेका छन्। सत्तारूढ दलहरूसँग परामर्श नगरी बजेट ल्याइएको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका हुन् भने संसद भवनको लोच्चे हलमा आयोजित पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै केपी ओलीले अर्थमन्त्री वर्षमान पुनले नेकपा माओवादी केन्द्रप्रति ढल्केको बजेट ल्याएको टिप्पणी गरेका छन्। बजेट समाजवाद उन्मुख हुनुपर्नेमा अनेलग्रस्त देखिएको उल्लेख गर्दै उनले बजेट निर्माण प्रक्रियामा नै कमी कमजोरी सरकारले गरेको दावी गरेका छन्। अध्यक्ष ओलीले बजेटमा कमी आएको औँल्याउँदै पनि सो बजेटलाई समर्थन र पारित गरेर जाने एमालेको नीति रहेको स्पष्ट पारेका छन्। उनले सरकारले प्रस्तुत गरेको बजेटमाथि आफ्नो पार्टीले खुलेर छलफल गर्न चाहेको पनि बताएका छन्। प्रधानमन्त्री प्रचण्ड अथवा माओवादीतिर ढल्केको बजेट आएको छ, तर यो बजेट हामीले पास गर्नेछौँ। यद्यपि यसबारेमा अहिले ठूलो विवाद उत्पन्न हुन सक्ने देखिएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यो अभिव्यक्तिपछि भने प्रधानमन्त्री प्रचण्ड रिसाएका छन्। प्रधानमन्त्री प्रचण्डले पनि आफ्नो आक्रोश व्यक्त गरेका छन्। प्रधानमन्त्री प्रचण्डले भनेका छन्, ओलीजीले यस्तो के भन्नुभएको, सरकारले देश र जनताका लागि बजेट ल्याएको छ, माओवादीतिर धेरै ढल्केर बजेट ल्यायो भन्ने यो कदापि ठिक होइन भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। दर्शक महानुभावहरू, अहिले माओवादी र नेकपा एमालेका अध्यक्ष केपी ओलीबीच खटपट सुरु भएको छ र यो विषयले उग्र रूप लिन सकिने देखिएको छ। दर्शक महानुभावहरू, सन्दीप लामिछाने अमेरिका नजाने भएका छन्। आजसम्म उनलाई भिसा दिएको छैन। दर्शक महानुभावहरू, सन्दीप लामिछानेका फ्यानहरूले भने अहिले सामाजिक सञ्जाल तताइरहेका छन् र सरकारलाई दबाब दिइरहेका छन्। सरकारमाथि सम्पूर्ण जनताहरूले सन्दीप लामिछानेलाई विश्वकप खेल्न पठाउनका लागि दबाब बढाइरहेका छन्। अहिले सरकारका विभिन्न व्यक्तिहरूले सन्दीप लामिछानेलाई भिसा दिलाउनका लागि प्रयास थाले पनि भने अहिले सन्दीपले भिसा पाउन सकेका छैनन्। दर्शक महानुभावहरू, अमेरिकन एम्बेसीले भने सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गरेको हो, बारम्बार भिसा दिन अस्वीकार गरेको छ। यसको पछाडि कारण के हो भनेर यसबारेमा एम्बेसीले भने खुलाएको छैन। दर्शक महानुभावहरू, सन्दीप लामिछानेलाई बारम्बार भिसा दिन अस्वीकार गरिएको छ, यसको कारणबारे केही पनि खुलाएको छैन। दर्शक महानुभावहरू, यसबारेमा अहिले गृहमन्त्री रवि लामिछानेले पनि पहल थाल्ने बताएका छन्। गृहमन्त्री रवि लामिछानेले पनि यसबारेमा आफूले कुराकानी गर्ने र सन्दीपलाई भिसा दिलाउने प्रयास गर्ने बताएका छन् र प्रधानमन्त्री प्रचण्डले पनि अब आफू सन्दीप लामिछानेलाई भिसा दिलाउन लागि परेको बताएका छन्। त्यसैगरी परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले समेत यसबारेमा आफूले जानकारी लिएको बताएका छन् र साथमा सन्दीपलाई भिसा दिलाउन आफू पनि लागि परेको परराष्ट्र मन्त्रीले बताउनुभयो। दर्शक महानुभावहरू, देशका ठूला ठूला नेताहरूले प्रयास गर्दा पनि अहिलेसम्म सन्दीपले भिसा भने पाउन सकेका छैनन्। दर्शक महानुभावहरू, सन्दीप लामिछाने भने निराश भएका छन्। उनको विश्वकप खेल्ने सपना भने अधुरो हुन सक्ने देखिएको छ, किनभने अहिलेसम्म उनलाई भिसा मिलेको छैन। अब केही दिनमा विश्वकप सुरु हुँदैछ। अब सन्दीप लामिछानेले एक दुई दिनमा भिसा नपाए भने उनले विश्वकप नखेल्ने पक्का नै भएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने विरुद्ध लगभग अहिले दुईवटा मुद्दा परिसकेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। अरू एक दुईटा मुद्दा हाल्ने भने प्रयास गरिएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले काठमाडौँका तीन प्रहरी वृत्त बौद्ध, गौशाला र महाराजगञ्जको अनुगमन गरेका छन्। गए राति अनुगमनका क्रममा गृहमन्त्री लामिछानेले प्रहरी कार्यालयको कार्यप्रणाली, जनशक्ति, कागजपत्रको व्यवस्थापन, प्रविधिको प्रयोग र समस्याबारेमा वृत्त प्रमुखसँग जानकारी लिएका हुन् भने उजुरी जाहेरीका प्रकृति र दैनिक आउने संख्या, अनुसन्धानका कठिनाई, वृत्त मार्फत जाने मुद्दा तथा थुनुवा कक्षको क्षमता र हाल रहेको संख्याबारेमा पनि सो अवसरमा जानकारी लिएका छन्। गृहमन्त्री रवि लामिछानेले नागरिकका गुनासा तत्काल सुन्नु, पीडित मैत्री व्यवहार गर्न र जिम्मेवारी निर्वाहमा गम्भीर हुन तीनवटै वृत्तका प्रहरीलाई निर्देशन दिएका छन्। त्यसैगरी दर्शक महानुभावहरू, अहिले गृहमन्त्री रवि लामिछानेमाथि अर्को मुद्दा पनि परेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। जनतालाई दुःख दिएको र जनतालाई ट्राफिक प्रहरी बनाई सडकमा उभाएको भन्दै सर्वोच्च अदालतमा उनी विरुद्ध मुद्दा परेको छ। दर्शक महानुभावहरू, उक्त मुद्दामा भोलि सुनवाई हुनेछ। यो मुद्दामा सुनवाई भएपछि गृहमन्त्री रवि लामिछानेले गरेको यो निर्णय खारेज हुने अथवा लागू हुने त्यसपछि नै थाहा हुनेछ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेको पद बर्खास्त गर्न भन्दै केही दिन अगाडि एउटा अर्को मुद्दा पनि परेको थियो भने त्यसबारेमा पनि आइतबार नै सुनवाई हुने बताइएको छ। यसबारेमा थप अपडेट आउन भने बाँकी नै छ। गृहमन्त्री रवि लामिछानेलाई निलम्बनमा पार्नका लागि दुई दुईवटा मुद्दा परेका छन् र दर्शक महानुभावहरू, अहिले गृहमन्त्रीको हर कदममा मुद्दा पर्न थालेका छन्। गृहमन्त्रीले जुन कदम चाल्दा पनि उनीमाथि मुद्दा पर्न थालेपछि भने राजसपाका नेताहरू आक्रोशित बनेका छन्। काम गर्न सक्ने व्यक्तिलाई काम गर्न नदिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले आक्रोश व्यक्त गरेका हुन्। दर्शक महानुभावहरू, पछिल्लो समय गृहमन्त्री रवि लामिछानेले विभिन्न कामहरू गर्नुभएको छ र सबै कामहरूमा केही न केही बाधा आउने गरेको छ। उक्त बाधालाई टार्नका लागि अहिले गृहमन्त्री रवि लामिछाने आफू सशक्त रूपमा लागि परेको बताएका छन् र देश र जनताको लागि काम गर्न म यो पदमा आएको हो, अब यो पदमा बसिसकेपछि सबै काम सम्पूर्ण पूरा गरेरै जानेछु भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। यद्यपि दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेलाई पदबाट बर्खास्त गर्न दुई दुईवटा मुद्दा भने परिसकेका छन्। दर्शक महानुभावहरू, सहकारी घोटाला प्रकरणका मुख्य नायकी जीबी राई युएईमा भेटिएका छन्। उनलाई युएईमा लोकेट गरिएको छ। युएईबाट उनलाई पक्राउ गर्ने कोसिस भने गरिएको छ। दर्शक महानुभावहरू, यसबारेमा गृह मन्त्रालयले जानकारी गराएको छ र यसबारेमा गृहमन्त्री रवि लामिछानेले पनि बोलेका छन्। उनलाई युएई गएको भन्ने आशंकासहित त्यहाँ लोकेट गरिएको खबर आएको छ। अब त्यहाँ लोकेट गरिएपछि उनलाई त्यहीँबाट पक्राउ गर्ने गृहमन्त्री रवि लामिछानेले यसबारेमा जानकारी गराउनु भएको हो। दर्शक महानुभावहरू, जीबी राईले सहकारी घोटाला प्रकरणमा अरबौं पैसा ठगेको बताइएको छ भने उनी अरबौं ठगेर भागेका छन्। यसबारेमा तपाईहरू जानकार नै हुनुहुन्छ। उनी मलेसियामा रहेको खबर आएको थियो। उनी मलेसियाबाट युएई गएको खबर अहिले आएको छ। दर्शक महानुभावहरू, उनी युएईमा लोकेट भएपछि भने अहिले उनको पासपोर्ट सिज गर्ने प्रयास गरिएको छ। सर्वोच्च अदालतबाट आदेश लिएर उनको पासपोर्ट बन्द गर्ने अथवा सिज गर्ने गृह मन्त्रालयले बताएको छ। अदालतको आदेशमा उनको पासपोर्ट सिज भयो भने उनी एक देशबाट अर्को देश जान पाउँदैनन्। उनी त्यही देशमा बस्नेछन् र उनलाई ती देशबाट पक्राउ गरिने समेत बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सहकारीबाट अरबौं रुपियाँ ठगी गरेर जीबी राई विदेश फरार भएका थिए भने विदेशको कुन ठाउँमा थिए यसबारेमा केही अत्तोपत्तो लागेको थिएन। दर्शक महानुभावहरू, पछिल्लो समय भने उनी युएमा लोकेट भएको खबर आएपछि नेपाली जनताले पनि अब उनी पक्राउ पर्न सक्छन् भन्ने आशा भने गरेका छन्। यद्यपि यसबारेमा थप अपडेट आउन भने बाँकी नै छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले अहिले ठूला ठूला फाइलहरू खोल्न थालेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। पछिल्लो समय नेपाली कंग्रेसका नेताहरूमाथि छानबिनको प्रक्रियालाई उनले तीव्र रूपमा अगाडि बढाएका छन् भने अहिले उनले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा देउवामाथि छानबिनको प्रक्रियालाई अगाडि बढाएका छन्। दर्शक महानुभावहरू, अहिले आरजु राणा देउवा पक्राउ पर्न सक्ने भन्दै सञ्चार माध्यममा समाचारहरू आएका छन् र अब पाला आरजुको भन्दै जनताले पनि यसबारेमा सामाजिक सञ्जालमा यो विषयलाई चर्चामा ल्याएका छन्। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा अहिले गृहमन्त्री रवि लामिछानेको चर्चा भइरहेको छ। आरजु राणा देउवामाथि छानबिनको प्रक्रिया अगाडि बढाएसँगै गृहमन्त्री रवि लामिछानेको चर्चा एकाएक बढेको छ। दर्शक महानुभावहरू, टिकापुर जग्गा प्रकरणमा आरजु राणा देउवाको नाममा थुप्रै जग्गा भेटिएपछि यसबारेमा अनुसन्धान भइरहेको छ र त्यो जग्गा कहाँबाट आएको, कसरी आएको, कसरी किनिएको, कुन सालमा किनिएको यसबारेमा अहिले सम्पूर्ण विवरण अथवा सम्पूर्ण प्रमाण मिलाउने प्रयास गरिएको छ। सम्पूर्ण प्रमाण जबसम्म फेला पर्छन् तबसम्ममा आरजु राणा देउवालाई बयानमा बोलाइनेछ र उनलाई पक्राउ पनि गर्न सक्ने खबरहरू आइरहेका।
छन्। दर्शक महानुभावहरू, टिकापुर जग्गा प्रकरणमा के कस्ता घोटाला भएका थिए यसबारेमा त तपाईँहरू जानकार नै हुनुहुन्छ। करोडौं अरबौंको जग्गालाई सस्तोमा बेचेर कुनै व्यक्तिको नाममा गरेको समेत खबरहरू आइरहेका छन्। उक्त व्यक्तिको नाम भने अहिले तोकिएको छैन। दर्शक महानुभावहरू, कुन व्यक्तिको नाममा कति बिघा जग्गा अथवा कति सम्पत्तिको जग्गा राखिएको छ यसबारेमा भने अहिले प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यद्यपि यसबारेमा आरजु राणा देउवाको नाम भने पहिलो नम्बरमा आएको छ। आरजु राणा देउवामाथि त्यसकारण अहिले छानबिन भइरहेको छ। टिकापुरमा नेपाल प्रहरी पुगेर अहिले यसबारेमा सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको छ। दर्शक महानुभावहरू, आरजु राणा देउवाको छोराको नाममा मात्रै 100 करोड भन्दा माथिको जग्गा भेटिएको छ। देशभरमा उनको नाममा यति धेरै जग्गा भेटिएपछि भने अहिले प्रहरीले केही शङ्कास्पद प्रमाण फेला पारेको छ। यसबारेमा पनि थप अपडेट आउन बाँकी नै छ। आरजु राणा देउवा पक्राउ पर्न सक्ने सम्बन्धी भने सामाजिक सञ्जालमा समाचारहरू आउन थालेका छन्। यद्यपि अहिले सामाजिक सञ्जालमा समाचार आएको भरमा मात्रै उनी पक्राउ पर्दैनन्। यसबारेमा नेपाल प्रहरीले कहिले बयानमा बोलाउँछ र यसमा सोधपुछका लागि बयानमा प्रमाणित भइसकेपछि उनलाई पक्राउ गरेर थप अनुसन्धान थालिनेछ। दर्शक महानुभावहरू, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। गर्मी र तातो लहरका कारण पछिल्लो 4 दिनमा भारतमा 320 जना भन्दा बढीको मृत्यु भएको छ। तपाईँहरूले साँचो सुन्नुभयो। पछिल्लो 3 दिनमा उत्तर प्रदेशमा सबैभन्दा बढी 100 जनाको ज्यान गएको भने त्यस्तै बिहारमा पछिल्लो 3 दिनमा गर्मीका कारण 69 जनाको मृत्यु भएको छ। युपी बिहारमा शुक्रबार मात्र कम्तीमा 40 जनाको मृत्यु भएको खबर आएको छ, जसमध्ये 25 जना लोकसभा चुनावी काममा खटिएका कर्मचारी र अधिकारीहरू छन्। पछिल्लो 4 दिनमा तातो लहरका कारण राजस्थानमा 60, झारखण्डमा 37, ओडिसामा 18, मध्य प्रदेशमा 2 र दिल्लीमा 1 जनाको मृत्यु भएको छ। झारखण्डमा 1326 अस्पतालमा भर्ना भएका छन् भने धेरै ठाउँमा हिट स्ट्रोक वार्डमा खाली ठाउँ छैन। दर्शक महानुभावहरू, आज 14 राज्यमा तातो लहरको चेतावनी समेत दिएको छ। भारतमा गर्मीका कारण 4 दिनमा 320 जना भन्दा बढीको मृत्यु भएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा छानबिन हुने भएको छ। यसबारेमा गृहमन्त्री रवि लामिछानेले प्रष्ट रूपमा भनिसक्नु भएको छ। अब केपी शर्मा ओलीमाथि पनि छानबिनको प्रक्रियालाई अगाडि बढाइने भएको छ। नेपाली कंग्रेसले पनि यसबारेमा सरकारमाथि दबाव बढाएको छ भने केपी शर्मा ओलीलाई छानबिनको दायरामा ल्याउन नेपाली कंग्रेसले माग गरेको छ। दर्शक महानुभावहरू, गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा ठूलो भ्रष्टाचार भएको बताइएको छ। उक्त भ्रष्टाचारको फाइल खोल्नुपर्ने र गृहमन्त्रीले यसबारेमा कडा एक्सन लिनुपर्ने नेपाली कंग्रेसले माग गरेको छ। यसमा गृहमन्त्री रवि लामिछाने पनि सकारात्मक देखिएका छन्। रवि लामिछानेले पनि अब जोसुकै होस्, गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा जो जो मुछिएका छन् उहाँहरू सबैलाई कारबाही हुन्छ, उहाँहरू सबै कारबाहीको भागीदार हुनुहुन्छ, त्यसकारण सबैलाई कारबाही हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस् भन्दै जनतालाई आश्वासन समेत दिएका छन् र नेपाली कंग्रेसका नेताहरूलाई जवाब पनि दिएका छन्। यसमा जुनसुकै दलका नेता होस्, चाहे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली होस्, चाहे हाम्रा दलका जुनसुकै नेता होस्, तपाईँहरू ढुक्क हुनुहोस्, हामी कारबाही गरेर छाड्नेछौँ भन्दै उहाँले बताउनु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले श्रमदान रोजगार मेला श्रम क्षेत्रका समस्या समाधानको उपायका रूपमा सुरु गरिएको बताएका छन्। जनकपुर स्थित उद्योग वाणिज्य संघमा मेलाको आज शुभारम्भ गर्दै उनले बेरोजगार युवालाई उद्योगमा रोजगारी दिन उद्योगीलाई आग्रह गरेका छन्। उनले भनेका छन्, श्रमिकका धेरै समस्या आउँछन्, एउटै माध्यमबाट समस्या सङ्कलन र समाधान गर्न श्रमदान सुरु गरिएको हो। सुझाव सङ्कलन गर्न, देशमा रोजगारीका अवसर वृद्धि गर्न र देशभरिका समस्या समाधान गर्न यसले सहयोग पुर्याउनेछ। जनकपुर धाममा आजदेखि श्रमदान रोजगार मेला सुरु भएको छ र अब देशभरि यो विस्तार हुने श्रम मन्त्री डोलप्रसाद अर्यालले बताउनुभयो। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पछिल्लो समय विवादमा फँसेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। न्यू रोड क्षेत्रमा सडक पेटी बनाउनका लागि सडक काटेपछि भने उनी विवादमा परेका हुन्। सडक विभागले उनीमाथि कारबाहीको चेतावनी समेत दिएको थियो। दर्शक महानुभावहरू, अहिले बालेन शाहलाई साथ दिन न्यू रोडका जनता पनि अगाडि आएका छन् भने न्यू रोडका जनताले बालेन शाहको कामलाई राम्रो भन्दै प्रशंसा गरेका छन्। यद्यपि दर्शक महानुभावहरू, केही समय अगाडि भएको त्यहाँ प्रदर्शनमा अथवा रोड काट्न नदिने प्रदर्शनमा त्यहाँ केही दलका नेताहरू पनि सहभागी रहेको बताइएको थियो। ती भनेका दलका कार्यकर्ताहरू हुन्। उक्त दलका कार्यकर्ताहरू आएर त्यहाँ विरोध गरे। एकछिनमा विरोध गर्दै उनीहरू फर्किए। तिनीहरूले विरोध गर्दैमा केही हुँदैन भन्दै त्यहाँका जनताले बताएका छन्। यहाँ हामीलाई सडक पेटी ठुलो चाहिएको छ। सडक पेटी ठुलो चाहिएपछि मेयर बालेनज्यूले बनाउन लाग्नु भएको हो। यसकारण मेयर बालेन शाहको यसमा कुनै पनि गल्ती छैन। उहाँले सडक विभागको तथ्य अनुसार अथवा नियम अनुसार नै सडक पेटी बनाउन लाग्नु भएको हो। यसमा विरोध गर्नुपर्ने कुनै पनि कारण छैन भन्दै त्यहाँका जनताले बताउनु भएको छ। र साथमा दर्शक महानुभावहरू, बालेन शाहले पनि अब सडक विभागमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउने बताएका छन्। हामीले मापदण्ड अनुसार नै काम गरेका हौँ। सडक विभागले मापदण्ड विपरीत काम गर्यो भनेर हामी माथि मुद्दा हाल्ने प्रयास गरेको छ। अब सडक विभागलाई नै कानुनी उपचारमा जानेछौँ भन्दै बालेन शाहले बताउनु भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्र ठूला ठूला कामहरू गर्दै आएका छन् र उनले गर्ने काममा हरेक पटक विवाद भने हुने गरेको छ।
बर्खायाम सुरु गराउने प्रणाली मौसम मनसुन सिक्किम आइपुगेको र केही दिनभित्र पूर्वी क्षेत्रबाट नेपाल प्रवेश गर्ने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार यस वर्षको मनसुन भारतको उत्तर पूर्व बंगलादेश भुटान हुँदै आज सिक्किममा आइपुगेको भनी महाशाखाले आज सूचना जारी गर्दै भनेको छ। नेपालको पूर्वी भागमा मनसुन भित्र्याउनको लागि अझै केही दिन लाग्ने देखिएको छ। महाशाखाका मौसमविद मिनकुमार अर्यालका अनुसार मनसुन नेपाल प्रवेश गर्ने सरदर मिति यही जुन 23 तारिक हो, तर यस दिनभन्दा केही दिन अघिपछि हुने मौसमविदले बताएका छन्। बलिउड अभिनेता सलमान खान विरुद्ध फेरि आक्रमणको प्रयास भएको छ, तर त्यसलाई मुम्बई प्रहरीले असफल बनाएको भारतीय पत्रिका दैनिक भास्करले जनाएको छ। उक्त पत्रिका अनुसार पनवेलमा सलमानको कारमा आक्रमण गर्ने योजना बनाएका लरेन्स बिश्नोई गिरोहका 4 जनालाई नवी मुम्बई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका धनञ्जय उर्फ अजय कश्यप, गौरव भाटिया, वासिम र रेजवान खान पक्राउ परेका छन्। आक्रमणका लागि आपूर्तिकर्ता मार्फत पाकिस्तानबाट हतियार ल्याउने योजना पनि बनाइएको थियो। यस मामिलामा प्रहरीले हालसम्म लरेन्स बिश्नोई, अनमोल बिश्नोई, गोल्डी ब्रार लगायतका 18 जना विरुद्ध एफआईआर समेत दर्ता गरेको छ। यसअघि 14 अप्रिलमा बान्द्रा स्थित सलमान खानको ग्यालेक्सी अपार्टमेन्ट अगाडि बिहान 5 बजे गोली चलेको थियो। मौसम पूर्वानुमान महाशाखाले यो वर्ष सातौं पटक तातो हावाको लहर चल्ने चेतावनी जारी गरेको छ। आज र भोलि 2 दिन तातो हावाको लहर चल्ने चेतावनी जारी भएको छ। यसअघि महाशाखाले 3-3 दिनमा तातो हावा चल्ने चेतावनी जारी गर्थ्यो। विगतका दिनमा जस्तै आज पनि तातो हावा चलेको थियो भने भोलि पनि तातो हावा चल्नेछ र पर्सि पनि तातो हावा चल्न सक्ने देखिएको छ। सबैभन्दा बढी लुम्बिनीदेखि सुदूरपश्चिमका तराई क्षेत्रका जिल्लामा नै तातो हावाबाट प्रभावित हुने बताइएको छ। पछिल्ला दिनमा नेपालमा गर्मी बढेको छ। तराईका केही जिल्लाहरूमा 40 डिग्री सेल्सियसभन्दा धेरै तापक्रम मापन भएको छ। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठ ठूलो विवादमा फसेकी छन्। नेकपा एमाले निकट पेशागत महासंघ नेपालले राजनीतिक संलग्नताकै आरोपमा शिक्षकहरूमाथि कारवाही गरी प्रतिवादमा उत्रने चेतावनी दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ लगायतले कारवाहीको चेतावनी दिएर शिक्षकहरूलाई आतंकित बनाउने काम गरिरहेको महासंघले जनाएको छ। मन्त्री श्रेष्ठको यस्तो अभिव्यक्ति नसच्ची संगठित प्रतिवादमा उत्रने महासंघले तयारी गरेको अध्यक्ष पुण्य प्रसाद ढकालले बताउनुभयो। दर्शक महानुभावहरू, अहिले राजनीतिक दलका नेताहरूले शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि दबाव बढाइरहेका छन् र अहिले राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई कारवाही नगर्न शिक्षा मन्त्री सुमना श्रेष्ठलाई चेतावनी समेत दिएका छन्। नेपालमा स्थानीय वायु पश्चिमी वायुको आंशिक प्रभावसँगै भारतको पश्चिम उत्तर प्रदेशदेखि बंगलादेशसम्म फैलिएको न्यून चापीय क्षेत्रको पनि आंशिक प्रभाव रहेको छ। दर्शक महानुभावहरू, जल तथा मौसम विज्ञान विभागका अनुसार आज राति कोशी, मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ भने कोशी, मधेस र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा राति मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यात्रुले विदेशबाट ल्याउने सुनमा थप कडाई गरिएको छ। आर्थिक वर्ष 2081-82 को बजेट मार्फत अर्थमन्त्री वर्षमान पुनले व्यापारिक प्रयोजनमा आयात गरिएको सुनको महसुलसँगै यात्रुले ल्याउन पाउने सुनको सीमा समेत घटाएका छन्। यात्रुलाई दिएको सुविधाको लाभ व्यापारिक प्रयोजनमा भएको निचोडसँगै विदेशबाट ल्याउन पाउने सुनको सीमा घटाएको अर्थका अधिकारीले बताएका छन् भने आर्थिक विधेयकबाट यस्तो व्यवस्था गरिएसँगै अब यात्रुले अधिकतम 150 ग्राम मात्रै सुन ल्याउन पाउने भएका छन्। त्यसभन्दा बढी ल्याए सुन भने जफत हुनुका साथै जरिवाना समेत तिर्नुपर्नेछ। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक आइतबार बस्दैछ। संसद सचिवालयले आइतबार 1:15 बजे बैठकको सम्भावित कार्यसूची सार्वजनिक गरेको छ भने सचिवालयका अनुसार दर्शक महानुभावहरू, आइतबारको बैठकमा राजस्वको व्यय र वार्षिक अनुमानमाथि छलफल हुनेछ र अर्थमन्त्री वर्षमान पुनले 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन् र अर्थमन्त्रीमाथि सवाल जवाब समेत हुने बताइएको छ। ललितपुरको महालक्ष्मी नगरपालिका 4 टेम्पो पार्कमा मोटरसाइकल र स्कुटर आपसमा ठोकिँदा दुवै चालकको मृत्यु भएको छ। गैराती भएको सो दुर्घटनापछि अस्पताल पुर्याएका घाइते दुवैजनाको आज बिहान मृत्यु भएको हो। बा 26 प 50 65 को स्कुटर चालक काठमाडौँ घर भई डल्लु बस्ने 21 वर्षीय आयुष श्रेष्ठको किस्ट अस्पतालमा र बा 83 प 52 67 नम्बरको मोटरसाइकल चालक खोटाङ साकेला घर भई लुबुमा बस्ने वर्ष 26 का लोकेश राईको बीएनसी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। काठमाडौँ महानगरपालिकाले करारमा नगर प्रहरी जवान नियुक्त गर्ने भएको छ। आज एक सूचना जारी गर्दै काठमाडौँ महानगरपालिकाले करार सेवामा 241 जना नगर प्रहरी जवान र 17 जना नगर प्रहरी कार्यालय सहयोगीका लागि दरखास्त आह्वान गरेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा वैकल्पिक सूचीमा समावेश भएका इच्छुक उम्मेद्वारहरूलाई योग्यताका क्रमका आधारमा करार सेवामा पदपूर्ति गरिने सूचनामा उल्लेख गरिएको छ। यसबारेमा काठमाडौँ महानगरका मेयर बालेन शाहले समेत जानकारी दिनुभएको छ।
दर्शक महानुभावहरू, नारायणहिटी दरबार हत्याकाण्डको आज 23 वर्ष पुरा भएको छ। तत्कालीन राजा वीरेन्द्र शाहको वंश नाश हुने गरी नारायणहिटी दरबार हत्याकाण्ड भएको आज 23 वर्ष पुरा भएको छ। 2058 साल जेठ 19 गते भएको हत्याकाण्डमा राजा वीरेन्द्र शाहको वंश नै नाश भएको थियो। राजदरबारभित्र भएको गोलीकाण्डमा राजा वीरेन्द्र सहित रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, राजकुमारी श्रुति, शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाहजादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्ग विक्रम शाह र धीरेन्द्र शाहको मृत्यु भएको थियो। दर्शक महानुभावहरू, घटनामा कोमल शाह, सुभाष शाही, कुमार गोरख शमशेर र केतकी चेस्टर घाइते भएका थिए। उक्त दरबार हत्याकाण्ड 23 वर्षसम्म पनि रहस्यको गर्भमै छ। दर्शक महानुभावहरू, उनको हत्याराहरू अहिलेसम्म भने पत्ता लगाउन सकिएको छैन। अहिलेको सरकारले त झनै यसबारेमा केही चासो पनि दिएको छैन। दर्शक महानुभावहरू, नारायणहिटी दरबार हत्याकाण्डको 23 वर्ष आज पुरा भएको छ। दर्शक महानुभावहरू, यी सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।